साईराम। साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको आजको तीर्थयात्रामा भारतभरि रहेको जम्मा माता रानीको 51 शक्तिपीठमध्ये एउटा शक्तिपीठ श्री सप्तशृङ्गी शक्तिपीठको दर्शन गर्न गइरहेछौँ। यो शक्तिपीठ महाराष्ट्रमा अवस्थित छ अनि सानोतिनो जम्मा सातवटा पर्वतहरूले घेरेर बनिएको यो गढलाई श्री सप्तशृङ्गिनी शक्तिपीठको नामले जानिँदो रहेछ। यो शक्तिपीठ 4600 उचाइमा रहेको सह्याद्री पर्वतमा अवस्थित रहेछ। शिरडीबाट लगभग 4 घन्टाको यात्राद्वारा चाहिँ सप्तशृङ्गिनी शक्तिपीठ पुग्न सकिँदो रहेछ। साईनाथको आशीर्वादले यसरी हामीले साई टुर एन्ड ट्राभल्स 18 वर्ष तीर्थयात्रा गराउँदाखेरि प्राय भारतवर्षको ठुल्ठुला जम्मै तीर्थयात्राहरू दर्शन गर्ने सौभाग्य प्राप्त भयो र यसरी हामीले भारतवर्षमा चारवटा दिशामा रहेको चार धाम, 12 ज्योतिर्लिङ्ग अनि अमरनाथ स्वामीको दर्शन पश्चात श्री मणिमहेश कैलाश अनि आदि कैलाशको पनि दर्शन गर्ने सौभाग्य प्राप्त भयो। साथै ओम पर्वतको पनि दर्शन गरेर हामी धन्य हुन पायौँ। र अब हाम्रो रहेको चाहिँ माको 51 शक्तिपीठ जो भारतवर्षभरि छरिएको छ, हामीले यसको पनि दर्शन गर्ने सौभाग्य प्राप्त भइरहेको छ। र यही श्रृङ्खलामा चाहिँ हामीले यसरी धेरैवटा शक्तिपीठको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। र अब यसरी हामीले महाराष्ट्रमा योपालि चाहिँ श्री सप्तशृङ्गिनी शक्तिपीठ माको दर्शन गर्न गइरहेको छौँ। माको दर्शन गर्नको लागि चाहिँ हामीले रोपवेद्वारा जाउँ भन्ने निश्चय गऱ्यौँ र यो एउटा हाम्रो लागि एउटा नयाँ अनुभव थियो, कारण एकदमै चढाइ भएकोले गर्दाखेरि सायद हामी हिँड्न सकिँदैन थियो होला र समय पनि कम भएकोले गर्दाखेरि हामी रोपवेद्वारा नै माको दर्शन गर्न गइरहेछौँ। रोपवे भन्ने साथ हामी बिल्डिङ जस्तो नै सम्झन्छौँ, तर यो एउटा नयाँ रोपवे लाग्यो मलाई, किनभने भारतवर्षमा यो एउटै मात्र रहेछ जो ट्रेन जस्तो रोपवे रहेछ। र हामीले यस रोपवेको एकदमै आनन्द लिएर चाहिँ हामीले यसरी माको दर्शन गर्न गइरहेछौँ। हामीले श्री सप्तशृङ्गिनी शक्तिपीठ माको दर्शन गरेर धन्य हुन पायौँ।
यस जीवनकालमा एकपल्ट श्री सप्तशृङ्गिनी शक्तिपीठ माको अवश्य दर्शन गर्नुहोस्। यो तीर्थयात्रामा हाम्रो अर्को गन्तव्य हुनेछ, जो सिंगनापुरमा अवस्थित श्री शनि महाराजको हामी तपाईहरूलाई दर्शन गराउनेछौँ। र यो भारतवर्षको सबैभन्दा ठुलो अनि एउटै मात्र शनि मन्दिर हो। र जो भक्तहरू आर्थिक रूपले तीर्थयात्रा गर्न सक्दैनन्, शारीरिक रूपले तीर्थयात्रा गर्न सक्दैनन्, उहाँहरूले चाहिँ घरमै बसेर तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस् भनेर साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको यो सानो प्रयास हो। यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, जसद्वारा अरूहरूले यस तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस्। ओम साईराम।